अनि त्यो सृजना वाग्ले छ। अनि जब साँची आयो, अनि साँचीको कुरा आयो त साँची आउँदा नि हामीले अहिले हेर्दै जाँदा किशोर खतिवडाको र लक्ष्मी गदालको जुन हामीले युट्युबमा हेऱ्यौँ, हेर्दै जाँदाखेरि यो किन यस्तो भयो होला भन्ने लास्टमा आएर त त्यो सृजना वाग्ले
19 लाख रुपियाँ टोटल गर्दा 4 लाख पछिको र पहिलाको 15 लाख गर्दा 19 लाख छ सर। मैले त्योसँग लिन
ए भनेपछि एक किसिमले भन्यो भने जुन एउटा यो गिरोह छ, यो गिरोहले 19 लाख रुपियाँ तपाईँको खाइसक्यो, फसायो तपाईँहरूलाई होइन त?
खाइसकेँ सर। हजुर, आफैले कपडा आफैले आफ्नो स्तनमा आफैले नङले कोतरेर आफैले कपडा च्यातेर लो यसले मलाई रेप गरो भनेर लर के अरे जिल्ला प्रहरी कार्यालयमा लर एक रात एक दिन थुनाएर अनि तैँले खोजे कि के होस् त भनेर त्यो दाइले मैले तँलाई केही गरेकै छैन, तँलाई मैले चिनेकै छैन, तँ आइमेको होस्, तैँले खोजे कि के होस् भनेर त्यो दाइले त्यहीँ पुलिस कार्यालयबाट सोद्धाखेरि मलाई 13 लाख रुपियाँ दिने भए दे, नत्र तँलाई जाहेरी लेखेर थुनामा हालिदिन्छु भनेर त्यो दाइले आफ्नो इज्जत बचाउनको गर्दा 13 लाख रुपियाँ दिएर उहाँहरू त्यहाँबाट निस्किनु भएको छ सर। त्यहाँ साथी बस्दो रहेछ अनि हामीलाई लो मिलाइदिन्छु, यस्तो केस हो उस्तो केस हो, तपाईँहरूले पैसा यसरी दिनै पर्छ, तपाईँहरूले नदिए त
ए केस मिलाइदिने, यति पैसा चाहिन्छ पनि भने।
भनेर सर। नारायण पौडेल, नारायण प्रसाद पौडेल र अन्जु पौडेल हो सर। कुमार केसीको श्रीमती हो सर होइन,
कसको श्रीमती?
सुन्दर कुमार सेती केसीको जुन उहाँ चितवन कारागारमा हुनुहुन्छ नि, उहाँको श्रीमती हो सर। मैले अहिले भर्खरै उहाँको त्यो इन्टरभ्यू हेरेको थिएँ।
हजुर
हामीले झुटो बोलेर कसैलाई पनि फसाउने, हामीले झुटो केस लगाएर उहाँ मिडियामा बोल्ने हाम्रो चाहना छँदै छैन सर। हामी एउटा किनकि गाउँमा गरिखाएको मान्छे हो, हामीलाई यो इन्टरभ्यू भन्ने के हो, पत्रकारिता भन्ने के हो त्यो पनि थाहा थिएन सर।
हजुर।
म त पहिलोचोटि गएर बोलेको हो। हामी अन्यायमा परेका छौँ। उहाँ सरले एकदम राम्रो कुरा गरिदिनु भएको छ। अलिकति नाम फरक, त्यो कुमार पौडेल भन्नुभएको छ, नारायण पौडेल, नारायण प्रसाद पौडेल र अन्जु पौडेल हो सर। त्यो गिरह नै रहेछ सर। त्यसले ती तिनजना मान्छे त हामीलाई फसाइसकेको छ। एउटैले तिनजना मान्छे, दुईजना पोखराको हुनुहुन्छ, हामी स्याङ्जाको गरेर तिनजनालाई फसाइसकेको छ। र भित्री शान्ति पनि त्यसले कतिलाई फसाएको छ सर। अब त्यसको
होइन, तपाईँहरूको चाहिँ कस्तो त के चाहिँ भयो, के भयो तपाईँहरूको चाहिँ के के भएको सुरुबाट एकचोटि मलाई भनिदिनुहोस् न।
हाम्रो त्यही गाडी र जग्गा साट्ने बारेमा कारोबार भएको सर त्योसँग।
हजुर।
अनि त्यसैमा हाम्रो 15 लाख पैसा लिन थियो। त्यही 15 लाखको बारेमा त्यसले 15 लाख पैसा नदिनको लागि मेरो बुढालाई उल्टै त्यसैले स्याङ्जा बोलाएर मेरो बुढाको म्यासेजमा के अरे फोन मागेर मेरो बुढीलाई एकचोटि फोन गर्न छ, पैसा लिएर आउँदैछ सुन्दर, मेरो मोबाइलमा पैसा भ्याइयो ल्याउ त फोन गरौँ भनेर मागेर त्यसले योजनाबद्ध बनाएर 3-4 जना आफूसँग त्यो नारायणसँग 4 जना जानुभएको रहेछ स्याङ्जा। अनि स्याङ्जा गएरै मेरो बुढाको मोबाइल मागेर मेरो बुढाको म्यासेन्जरबाट त्यसको बुढीलाई आफैले म्यासेज गरेको हो सर। यो कुरो मैले जहाँ गएर नि भन्न सक्छु, आफैले म्यासेज गरेको। अहिले गल्ती मेरो बुढाको के देखिएछ भने म्यासेन्जरबाट म्यासेज गएको गल्ती मात्रै देखिएको छ सर।
भनेपछि तपाईँको श्रीमान चाहिँ अहिले कारागारमा हुनुहुन्छ?
हजुर, कारागारमा हुनुहुन्छ।
उहाँलाई चाहिँ कस्तो मुद्दा लागेको छ, केमा उहाँलाई कारागार लगिएको?
अनि म्यासेजमा त्यसले के लेखेको छ भने सर, त्यसले असोज 10 गते जुन दिन मेरो बुढाले घरमै खसी काटेर बसेको दिन थियो, 11 गते मेरो बाबुको बर्थडे थियो, 11 गते एकादशी भएको हुनाले 10 गते घरमै खसी काटेर घरमै हुनुहुन्थ्यो के।
हजुर।
त्यो दिन नभएको भए नि मलाई सम्झन गाह्रो हुन्थ्यो। त्यो दिन मेरो बुढा घरमै हुनुहुन्थ्यो। त्यही दिनको डायरी दिएछ सर उसले। जब चितवन उल्टो त्यसले डायरीमा के लेखेछ भने उल्टो मैले 15 लाख रुपियाँ लिन छ, त्यसको बुढाले र त्यसले डायरीमा के लेखेर दिएछन् भने 40 लाख यो मान्छेसँग लिन छ।
होइन भन्नाले त्यसले र त्यसको बुढाले भन्नाले उहाँहरूको नाम।
त्यही नारायण पौडेल र अन्जु पौडेल
हजुर
तिनीहरू दुईटा आफ्नै बुढाबुढी हुन्। कान्छी सहनी हो अरे त्यो भन्दा अब कान्छी सहनीको दर्जा रहेछ त्यो अन्जु पौडेल अनि जेठी सहनी उतै माइततिर गएर बसेको रहेछ। त्यसको जेठी सहनीले पाएको छोरो छ, हजुरबा हजुरआमासँग छ त्यो। अहिले कि त्यो अन्जु पौडेल अनि कान्छी सहनी हो त्यो गिरह। त्यसैले उहाँ मलाई चितवन लग्यो, नारायणघाटको पुलचोकमा भेट भयो। मलाई नम्बर नखुलेको गाडी लिएर आयो, ट्याक्सी कार लिएर आएर मलाई ट्याक्सीमा हालेर केशरबाग हुँदै मलाई लिएर गएर पानी मिनरल वाटरको पानीमा पानी खाऊ बहिनी भनौँ, मैले खाएँ, म पानी खाएपछि लट्ठिए झैँ भएँ। अनि मलाई ट्याक्सीभित्र रेप गरो भनेर हालेकी छ असोज 10 गते।
हजुर।
जाहेरी दिएकी छ मुसिरको 8 गते सर। 2 गते लर चितवन भरतपुर जिल्ला प्रहरी कार्यालयमा दिएकी छ, 8 गते दर्ता भएको छ सर।
ए भनेपछि यो चाहिँ एकदम तपाईँहरूलाई त सरासर अन्याय भएको रहेछ होइन? यस्तो कतिजनालाई यस्तो भएको रहेछ?
हजुर, हामी तिनजनालाई सर, मेरो बुढालाई अब त्यही म्यासेज लेखेर जजाकोमा हालेकी छ।
हजुर
पोखराको रामबहादुर खत्री भन्ने दाईलाई साइबर ब्युरोमा हालेकी छ, उहाँ मान्छे निस्किनु भयो। रामकुमार खत्रीलाई साइबर ब्युरोमा हालेकी छ उहाँ काठमाडौँ।
हजुर।
अनि एकजना प्रकाश गैरे भन्ने दाजुलाई आफैले कपडा आफैले आफ्नो स्तनमा आफैले नङले कोतरेर आफैले कपडा च्यातेर लो यसले मलाई रेप गरो भनेर लर के अरे जिल्ला प्रहरी कार्यालयमा लर एक रात एक दिन थुनाएर अनि तैँले खोजे कि के होस् त भनेर त्यो दाइले मैले तँलाई केही गरेकै छैन, तँलाई मैले चिनेकै छैन, तँ आइमेको होस्, तैँले खोजे कि के होस् भनेर त्यो दाइले त्यहीँ पुलिस कार्यालयबाट सोद्धाखेरि मलाई 13 लाख रुपियाँ दिने भए दिए, नत्र तँलाई डायरी लेखेर थुनामा हालिदिन्छु भनेर त्यो दाइले आफ्नो इज्जत बचाउनको गर्दा 13 लाख रुपियाँ दिएर उहाँहरू त्यहाँबाट निस्किनु भएको छ सर। मेरो बुढा मात्रै जेलमा हुनुहुन्छ। मलाई एकदम न्याय चाहिएको छ सर। हामी एकदम त्यस्तो त्यो ठग्ने खाले होइन सर हामी।
यो कल हजुर यहाँ सुन्न, यो कल तपाईँलाई यो कल रेकर्ड छ होइन?
हजुर
यो कल अहिले हामी बोल्दै गरेको रेकर्ड छ, यो हामी मिडियामा यो पनि हाल्नेछौँ होइन, तपाईँले चाहँदाखेरि।
हजुर, फोटो पनि पठाइदिन्छु सर म। कसरी तपाईँको म्यासेन्जरमा एड भएर पठाऊँ कि मैले खासै मोबाइल नि खेलाउन नि साह्रै जान्दिनँ। तपाईँले मलाई कल्पना केसी भनेर सर्च गर्नुभयो भने मेरो नाम आउनेछ। तपाईँले म्यासेन्जरमा एड गर्नुभयो भने म त्यो चोरका लाउने सक्नेको फोटो पठाइदिन्छु।
हजुर
त्यसको बुढाबुढीको फोटो पनि पठाइदिन्छु र हजुर नै बोल्नु यहाँ दिदी नि रामबहादुर खत्री दाजु र दिदी पनि हुनुहुन्छ के सर यहाँ मसँग, म उहाँसँग यहीँ पोखरा छु अहिले।
हजुर, लु दिनुहोस् त उहाँहरूलाई पनि।
उहाँ दिदीसँग कुरा गर्नु त।
हुन्छ,
हजुर बाबु नमस्कार।
नमस्कार हजुर।
हजुर अँ त नि बाबु, हामीले एकदमै अब त्यस्तै पीडितै भइएछ है। अहिले हजुरको ठ्याक्कै यहाँ यो हेरिराखेको थियौँ, अनि हेरिराखेको अनि ठ्याक्कै हजुरको नम्बर टिप्यौँ।
हजुर
अनि त्यहाँबाट अब यो भनेको एकदमै हराम, यो अपराधी हो बाबु होइन।
हजुर।
यो अपराधी हो बाबु। आज कल्पना पहिला सुरुमा चाहिँ कल्पनालाई चाहिँ मुसिरमा फसायो, अनि त्यस पछाडि गएर प्रकाशदीप गैरेलाई चाहिँ पुसमा फसायो, अनि त्यस पछाडि आएर माघको 2 गते हामीलाई चाहिँ समाएर फसाइएको छ होइन। अब हामी यति पीडित, यति निर्दोष छौँ हामी भनेदेखि अब सीमै छैन। यसले यसरी फसायो कि गाडी।
प्रायः सबैलाई फसाउने तरिका चाहिँ यही अब मोबाइल माग्ने अथवा रेप केसमा लगाइन्छु भन्छ, त्यो त्यही तरिकाले हो।
हजुर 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 हजुर, यही तरिकाले हजुर बाबा हजुर।
तपाईँहरूको चाहिँ के के भएको, तपाईँहरूको सर्टकटमा भनिदिनु न, छोटकरीमा।
ए सर्टकटमा भन्नाले चाहिँ हाम्रो अब यहाँ सरले चाहिँ गाडी बेच्न पाए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो।
हजुर
अनि गाडी बेच्ने कुरामा उसले सुनेछ, अनि त्यही नारायण पौडेल सुनेछ। अनि सुनेपछि अनि हाम्रो घरमा आयो त्यो, अनि तपाईँले गाडी बेच्ने अरे हो भन्नुभयो। अनि हो हामीले गाडी बेच्ने हो भनेको के अरे भने, मसँग गाडी किन्ने मान्छे छन्, मसँग गाडी किन्ने मान्छे छन्, म बेचिदिन्छु भने ल हुन्छ पनि भनौँ।
हजुर
अनि भनिसकेपछि अनि एउटा दिन त्यसले के गर्यो भने फोन हान्यो हाम्रो सरको मोबाइलमा होइन।
हजुर
सरको मोबाइलमा फोन हान्यो, फोन हानेपछि दाइ दाइ तपाईँको गाडी किन्ने मान्छे मैले पाएँ, तपाईँको गाडीको फोटो पठाइदिनु न भनेर त्यसले भन्यो होइन। अनि त्यसले भनेपछि अनि त्यहाँबाट अनि कसरी पठाउने, अनि दाइले नै आउँथेन। अनि मैले कसरी पठाउने बाबु, मलाई पठाउन नै आउँदैन, म मोबाइलहरू चलाउनु मलाई आउँदैन भन्यो। अनि भनेपछि त्यसले के भन्यो भने दाइ दाइ मेरो छोरी भन्यो पहिला, मेरो छोरीको अन्जु पौडेल हो, अन्जु पौडेल सर्च गर्नु त्यहाँ आउँछ भन्यो। भनेपछि अनि म फ्रेन्ड रिक्वेस्ट पठाइदिन्छु, तपाईँले एक्सेप्ट गर्नु है भनेर उसले सिकाएको हो कि बाबु है।
हजुर।
अनि उसले सिकायो, अनि सिकाएपछि ल हुन्छ त नि भनेर अनि उसले चाहिँ अन्जु पौडेल भनेर उसले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठायो। अनि पछाडि अनि उहाँले जान्नुभएको थिएन, म त हल्का हल्का अलिअलि यसो जान्ने थिएँ। अनि मैले अनि एक्सेप्ट गरेँ, एक्सेप्ट गरेपछि अनि ल गर्नुभयो भन्यो, अँ बाबु गरियो भने, ल त्यसमा त तपाईँको फोटो पठाइदिनु 4-5वटा भन्यो। भनेपछि ल भनेर मेरो मोबाइलमा थियो बाबु, उहाँको मोबाइलमा पनि फोटो थिएन। अनि मेरो मोबाइलबाट उहाँ सरको मोबाइलमा मैले फोटो हालेर म आफैले नै, उहाँले जान्नुहुन्न, अनि मैले त्यसको त्यसले त्यति गराएपछि अनि मैले उसको म्यासेन्जरमा मैले 4वटा फोटो हालिदिएँ। अनि हालेको 4-5 दिन पछाडि त्यसले फेरि के गर्यो भने ल तपाईँको गाडी त मन पराए, ल गाडी लिएर फलानु ठाउँमा आउनु भन्यो। अनि भनेपछि ल हुन्छ त नि भनेर अनि उहाँले खानासाना खाएर अनि 10 बजेतिर 10:30 बजेतिर अनि त्यो गाडी लिएर तिनीहरू भएको ठाउँमा तिनजना नारायण पौडेल अनि त्यहाँबाट ढुन्डीलाल ओली भने ढुन्डीलाल ओलीको छोरो तिनजना बसेका रहेछन् त्यहाँ।
हजुर।
अनि बसेका रहेछन्। अनि त्यो बसिसके पछाडि ल काउँ डाँडा जाऊँ भनेपछि ल हुन्छ त नि बाबु ल हिँड्नु भनेर नारायण पौडेल र हाम्रो सर चाहिँ पछाडि, ढुन्डीलालको छोराले गाडी चलाउने, ढुन्डीलाल अगाडि बसेर अनि माथि काउँ डाँडामा लगेर, काउँ डाँडामा लगेका तपाईँको 2 मिनट भएको थिएन, त्यसको बुढीले चाहिँ सरको मोबाइलमा फोन हानिछ। अनि फोन हानिसके पछाडि ए सर के अरे मेरो श्रीमानको फोन लागेन, मेरो श्रीमानलाई फोन दिनु न भनेर त्यसको नारायण पौडेलको दुलैले भनेछ। अनि बाबु ल तपाईँको बुढीको फोन आयो मेसेजको लाउनु भनेर दिनुभएछ। दिइसके पछाडि त्यो ढुन्डीलाल ओली र ढुन्डीलालको छोराले चाहिँ यता सरलाई भुलाउने, उसले मोबाइल लिएर उता गएर त्यो डाटा त पहिल्यै उसले गरिसकेछ, प्लान त उसले पहिल्यै बनाइसकेको रहेछ, हामीलाई थाहा भएन। जबकि मेरो बुढीको मेरो छोरी भनेर भन्थ्यो पहिला, फ्यान रिक्वेस्ट पठाएर गाडीको फोटो त पाइसकेको छ, त अलरेडी त्यो मेसेन्जर त भइसकेको छ त्यहाँ।
हजुर।
अनि उसले चाहिँ डाटा खोलेर 30 रुपियाँको डाटा खोलेको छ बाबु। अस्ति बाबु के अरे उसमा मिडियामा बोल्दाखेरि चाहिँ 2 मिनट भन्नुभयो, तर 30 मिनटको डाटा 30 रुपियाँको डाटामा कति सेकेन्ड खोलिएको छ अब त्यही कल डिटेलमै थाहा हुन्छ होइन, कल डिटेलमै थाहा हुन्छ। 30 रुपियाँको डाटा उसले खोलेर त्यो नराम्रो म्यासेज कि यस्तो घिनलाग्दो म्यासेज कि उसले आफ्नो बुढीको मोबाइलमा,
म्यासेजमा के के लेखेछ? आफ्नै श्रीमतीलाई म्यासेज अर्काको मोबाइलबाट कस्तो खालको म्यासेज चाहिँ पठाएको रहेछ त?
कस्तो मोबाइल भन्दाखेरि त मलाई चाहिँ 32 लाख म तिमीलाई दिन्छु, मलाई यस्तो अब हुन्छ नि, अब म्यासेज हजुरलाई सेन्ड गर्नु नि हामी सक्दिन्छ।
मेसेजै सेन्ड गरिदिन्छन् दाजु, दुइटैको मेसेज गरिदिन्छ।
त्यो म्यासेज पनि त्यसले त्यस्तो नराम्रो घिनलाग्दो लेखेर पठाइसकेपछि अनि पठाएर अनि त्यसले आएर त्यो मोबाइल डिटेल त्यो म्यासेज डिलिट गरेर अनि लौनु सर दाइ तपाईँको मोबाइल भनेर दिएछ।
हजुर हजुर
उहाँ त कहिले न म्यासेज लेख्नु न कहिले म्यासेज हेर्नु, उहाँलाई थाहै छैन। उहाँलाई सिर्फ थाहा छ फोन आएको हेलो भन्ने मात्रै छ, अरू उहाँलाई केही आउँदैन। ल भनेपछि अनि हामी आयौँ, घर आउनुभयो, घर आएको त्यसका 2-3 दिन 4 दिन पछाडि त त्यसले के गर्यो बाबु फेरि ताण्डव न्युजमा गएर दिएछ। हेर्नुहोस् है, ताण्डव न्युजमा गएर दिएछ।
हजुर
ताण्डव न्युजमा दिइसकेपछि जब पत्रिकामा आयो अनि युट्युबतिर फेसबुकतिर आएपछि नि हामी त अचम्मै मान्यो है, के भयो कहाँबाट यस्तो के भयो, हामी त जहाँ लेखेको छैन, कसैसँग यस्तो पनि छैन, किन यस्तो भयो, कुनले गर्यो भनेर हामी त एकदमै आत्तियौँ। अनि आत्तिसक्दा सक्दा सक्दै अनि कसै कसैले भन्नुभयो कि तपाईँको मोबाइल कसैलाई दिनुभएको थियो र भनेर सोध्नुभयो। सोद्धाखेरि हामी त मोबाइल कसैलाई पनि देखाएन। फेरि मैले उहाँलाई यसो सोध्नुहोस् त भनेर भनेपछि अनि त्यहाँबाट ए मैले नानालाई दिएको थिएँ त्यसैले गडबड गरेछ, त्यसैले मेरो मोबाइललाई युज गरेछ भनेर उहाँले भन्नुभयो। अनि भनेपछि फेरि त्यसलाई हामीले फोन गरेर सोध्नु, तैँले यस्तो यस्तो किन गरिस्, जिस दिन तैँले माथि लिएर गएको थिएँ त्यो मोबाइल तेरो बुढीले त्यो फोन आएको थियो र मैले मोबाइल दिएको थिएँ, तैँले युज गरिस् किन भन्दाखेरि चाहिँ उसले होइन होइन यो मिडियाले जे पनि लेख्छन् मिडियालाई चाहिँ म भनिदिन्छु, डिलिट गर्न लगाइदिन्छु भन्यो। अनि फेरि एकखेप त्यसले के भन्यो, फेरि हामीले त्यो अर्को दिनमा फेरि भन्दा तिमीले डिलिट गर्न लगाइदियो त तिमीलाई भन्दाखेरि उसले फेरि के भन्यो भने होइन म फ्याक आइडी बनाएर यसले यस्तो लेखेको रहेछन्, कसै कसैले गरेर छन्, म पनि भनिदिन्छु, यसको लागि चिन्ता नगर्नुहोस्, मिडियाले यस्तो पाएपछि जे पनि लेखिदिन्छन् भनेर हामीलाई यस्तो गर्दै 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 भुलायो हामीलाई होइन। अब हामी सोझो मान्छे भइयो बाबु हेर्नु।
हजुर।
अनि उसले त डाइरेक्ट लिएर आएर काठमाडौँको साइबर ब्युरोमा उजुर हालिसकेको रहेछ क्या। अनि उजुर हालिसके पछाडि एक महिना पुगिसकेको छ, त हामीलाई अल्झाउने भुलाउने, मैले उ गरिसकेँ, डिलिट गरिसकेँ, म डिलिट गरिदिन्छु, यसको लागि चिन्ता नगर्नु, यो केही पनि होइन, म फ्याक आइडी बनाएर म चाहिँ भनेर म ताण्डव न्युजलाई लगाइ भन्न हटाइदिएँ भन्छु भनेर आफैले त्यसै त कुराहरू बोल्यो बोलेपछि हटायो होला, भनियो गइयो। लास्टमा आएर साइबर ब्युरोमा हालेर अनि माघका 2 गते अनि सरलाई चाहिँ आएर हामी चाहिँ ल तपाईँको चाहिँ काठमाडौँबाट चाहिँ आछ, तपाईँलाई चाहिँ समात्ने उजुरी पक्राउ आछ, ल तपाईँ हिँड्नुहोस् भनेर गएर पाटन गइयो। गएपछि यहाँ होइन तपाईँ चाहिँ काठमाडौँ जानु भन्यो। अनि त्यही दिन हामी चाहिँ काठमाडौँ के अरे प्लेनमा टिकट लिएर 6 जना हामी काठमाडौँ गइयो। काठमाडौँ गएपछि साइबर ब्युरोमा अनि उहाँको चाहिँ अब होइन पुरै अनुसन्धान भयो। अनि अन्त अदालतसम्म लग्यो बाबु। हेर्नु यस्तो पीडित, यति पीडित भयौँ कि बाबु हामीलाई त साध्यै छैन, हामीलाई त एकदम चरित्रमा हामी त यसले यति गरेछ कि बाबु यति गरेछ कि भनेर साध्यै छैन कि। अन्त सिर्जना वाग्ले छ। अनि जब साँची आयो अनि साँचीको कुरा आयो त साँची आउँदा नि हामीले अहिले हेर्दै जाँदा किशोर खतिवडाको र लक्ष्मी गदालको जुन हामीले युट्युबमा हेऱ्यौँ, हेर्दै जाँदाखेरि यो किन यस्तो भयो होला भन्ने लास्टमा आएर त त्यो सिर्जना वाग्ले भन्ने बित्तिकै अनि हामीलाई पनि अनि बल्ल दिमागमा आयो कि हो सिर्जना वाग्ले त हाम्रो साथी छ। अनि उहाँ के अरे उसको हजुर
ए भनेपछि त्यही विषयमा चाहिँ साक्षी चाहिँ सिर्जना वाग्ले पनि बसेको।
हजुर हजुर हजुर, सिर्जना वाउले नै साथी भएको कारणले गर्दा नै आज हामी त्यो हेडलाइन मिडियासम्म हामी पुग्नको लागि हामीलाई एकदमै ऊ भयो कि बाबु होइन।
ए तपाईँहरू दुईजना श्रीमान श्रीमती हेडलाइन मिडियामा कुरा अस्ति इन्टरभ्यू आएको तपाईँहरूकै हो?
हजुर हजुर हजुर, हामी नै हौँ, हजुर हामी नै हौँ हजुर।
ए भन्नाले सुन्नु न, जस्तो तपाईँहरूले सिर्जना वाग्लेले चाहिँ साक्षी चाहिँ को उताको पक्षबाट उहाँ साक्षी बस्नुभयो?
उता।
नारायण पौडेलको साथीमा बसेर हामीलाई हो यिनीहरू नि लेखेकै हो, नारीमाथि अपराध यिनीहरूले गरेकै हो भनेर साथी उतो बसेकी थिए।
ए भनेपछि महिला अधिकार कर्मी भनेर सिर्जना वाग्लेले चाहिँ महिलामाथि चाहिँ यो भयो भनेर साक्षी बसेर उहाँहरूलाई सपोर्ट भनेपछि तपाईँहरूको आक्रोश चाहिँ तपाईँहरू चाहिँ सिर्जना वाग्ले पनि यो विषयमा चाहिँ ऊ पनि मुसिएर यो एउटा गिरोह नै रहेछ भन्नुहुन्छ।
त्यही भएको भएर हजुर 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 हो, गिरोह नै रहेछ, यही नै रहेछ भन्ने हामीलाई चाहिँ बुझ्यौँ र अनि हामीलाई अनि हामी गएको सर।
यो पनि गिरो हो।
ए ठिक छ। भनेपछि लगभग हामी अब यो तपाईँहरूको यो अहिले हामीले बोल्दै गरेको यो सम्पूर्ण कुराहरू चाहिँ कल रेकर्ड गरिएको छ होइन?
हजुर हजुर
हजुर
यो कल रेकर्ड तपाईँहरूले जस्तो यो तपाईँहरूको स्वीकृति हुन्छ भने हामी युट्युबमा राख्नेछौँ यसलाई होइन?
हजुर हजुर हजुर
हजुर हजुर।
हामी अन्तिममा छौँ, लगभग यो अन्तर्वार्ता नै सम्झ्यौँ होइन, अन्तिममा छौँ।
हजुर।
के भन्नुहुन्छ अन्तिममा, के हो त तपाईँहरूको माग अथवा के हो यो?
होइन हजुर, अब हामीले त यही भन्न चाहन्छौँ, कडाभन्दा कडा यो गिरोहलाई पुरैलाई समात्नु पऱ्यो बाबु।
अन्जु र नारायणलाई समात्न समातेपछि सबै समातिन्छन् सर।
अन्जु र नारायणलाई हामी अहिले भर्खरै फोटो पठाइन्छौँ, अन्जु नारायणलाई समात्नु पर्यो। अनि अन्जु र नारायण पौडेललाई समाएपछि अरू सबैलाई समाइन्छन्। र हाम्रो भिडियो पनि हेर्नुभयो होला, हामीले भिडियो पनि पठाएको थियौँ। हाम्रो पक्षमा लाएर नारायण के अरे सिर्जना वाउलेसँग सहित सम्मेलन भएर साइबर ब्युरोको के अरे साइबर ब्युरोको छेउमा त्यो बाटोमा रोडमा गएर भिडियो लाइभ गरेर तिनीहरूले हामीलाई यति बेइज्जत गरेका थिए सर। ती सबैलाई समात्नुपर्छ, ती सबैलाई कारवाही होस् भन्न म चाहन्छु। र
अनि के सर सुन्नु त मेरो कुरा, त्यो मेरोमा र दिदीकोमा फेरि सिर्जना वाग्ले मेरोमा हुनुहुन्न साथी, दिदीकोमा हुनुहुन्छ।
हजुर हजुर, भनेपछि लगभग उहाँहरू साक्षी बस्ने अनि यस्तो गिरोहले चाहिँ एकदमै आफैले लेखेर आफै अर्काको मोबाइल मागेर अरूलाई फसाउने, पैसा फिरौती माग्ने जस्ता यी कुराहरू गरेपछि उहाँहरूको गिरोह नै छ भनेर उहाँहरूले भन्नुभयो होइन?
मेरो र अनि सुन्नु सर, अनि सुन्नु त, अनि एउटा यो ढुन्डीलाल ओली भन्ने छ सर, फेरि मेरोमा र दिदीकोमा दुइटैकोमा साथी छ।
त्यही नै हो नि त आशय।
यो ढुन्डीलाल ओली भन्ने त्यो अर्को मान्छे फेरि यो मेरोमा पनि साथी छ, यहाँ दिदीहरूकोमा पनि साथी छ।
हजुर
त्यो मान्छेले साथी बस्दाखेरि ढुन्डीलाल ओली भनेर नाम लेखाउँदो रहेछ साथीमा।
हजुर।
अनि त्यहाँ साथी बस्दो रहेछ र अनि हामीलाई लो मिलाइदिन्छु, यस्तो केस हो उस्तो केस हो, तपाईँहरूले पैसा यसरी दिनै पर्छ, तपाईँहरूले नदिए
ए केस मिलाइदिने, यति पैसा चाहिन्छ पनि भने।
भनेर सर मेरो त 4 लाख रुपियाँ ढुन्डीलाल ओली भनेर साथीमा बस्ने र राम तिवारी भनेर पैसा माग्न जाने, मेरो तपाईँको केस मिलाइदिन्छु भनेर जाँदाखेरि त मैले त मान्छे नचिनेको राम तिवारी हो, म तपाईँको मान्छेलाई म जसरी नि ऊ बयान फेरिदिन लाएर निकालिदिन्छु बहिनी, यो केस लामो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर राम तिवारी भनेर उहाँ मलाई चितवन अदालतमै खोज्न गयो सर त्यो।
ए भनेपछि तपाईँहरूलाई उहाँहरू जो अरू दुईजना अहिले भर्खर मसँग बोल्नु भएको थियो नि उहाँ हाम्रो म्याडम, उहाँहरूलाई पनि यही नै हो, पैसा नै मागेरै कुरो मिलाउने नि भनेको।
हजुर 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 हजुर
हजुर हजुर, मलाई पनि यसो भनेको बाबु, म उहाँ के अरे सरलाई चाहिँ उहाँ के अरे दरबार मार्गमा राख्दाखेरि
हजुर
के भन्यो भने त्यो नारायण पौडेलले आफू रहेको आफू अर्को मार्फत लगाएर 6 लाख रुपियाँ 6 लाख रुपियाँ दिनु, 6 लाख रुपियाँ दियो भने मेरो जाहेरी म फिर्ता लिन्छु भन्न लगाएर चाहिँ अन्त मान्छेले मलाई फोन हानेर म्याम सर एकदम निर्दोष हुनुहुन्छ, बिचरा निर्दोष सरलाई बिचरा अहिले सजाय भोग्नु पऱ्यो, उहाँले त हजुरहरूले चाहिँ 6 लाख रुपियाँ दिनुभयो भने नारायण पौडेलले चाहिँ मेरो जाहेरी फिर्ता लिन्छु भनेको छ भने। अनि मनमा के लाग्यो भने ठिक छ यसले भन्यो भने म अब यसलाई यत्तिकै यसले त फसाइसक्यो, हाम्रो चरित्रमा यसले हानि गरिसक्यो, अब मैले यसलाई दिन्छु भने बरु म मान्छे राखेर पुलिसलाई राखेर पत्रकार राखेर यो अपराधी हो भन्छु र यसलाई म पैसा दिउँला भन्ने मेरो मनमा विचार थियो। तर त्यसले दोबारा फेरि मलाई फोन गरेन, मैले किन दिनु तँलाई पैसा मात्रै भने डबल फेरि मलाई फेरि अर्कोपल्ट यसले फोन गर्यो भने म यसलाई यही गर्छु भन्ने मेरो प्लान मैले सोचेको थिएँ। तर त्यसले चाहिँ गरेन अनि मैले पनि छोडिदिएँ।
हजुर।
त्यही नै हो बाबु, यसले मसँग नै मागेको 6 लाख रुपियाँ।
ए भनेपछि आफैले एकदम यो गिरोह नै रहेछ, आफै फसाउँदै अनि पैसा माग्दै मिलाउने कुरो भन्दै केस लगाउँदै गर्ने रहेछ भन्ने कुरो छ तपाईँहरूको,
हजुर हजुर हजुर, यसको यिनीहरूको धन्दै यो रहेछ बाबु, एकदमै।
दिदीहरूको त खाएन सर, मेरो त खाइदियो।
होइन त?
मेरो त के अरे 15 लाख अब पहिले नारायण पौडेलसँगै लिन थियो, प्लस मेरो पछि 4 लाख खायो।
हजुर, तपाईँको कति खाएको तपाईँको पैसा कति कति छ?
मेरो लिनै 15 लाख थियो, 15 लाख अब नारायण पौडेलले दिन अब मलाई छ।
19 लाख रुपियाँ होइन? 19 लाख रुपियाँ भयो नि टोटल।
हजुर 19 लाख रुपियाँ टोटल गर्दा 4 लाख पछि गएर पहिलाको 15 लाख गर्दा 19 लाख छ सर। मैले त्योसँग लिन
ए भनेपछि एक किसिमले भन्यो भने जुन एउटा यो गिरोह छ, यो गिरोहले 19 लाख रुपियाँ तपाईँको खाइसक्यो, फसायो तपाईँहरूलाई, होइन त?
खाइसकेँ सर। हजुर
पीडितहरू तिनजना अहिले पीडितहरू देखिएको हुनुहुन्छ, तपाईँहरू एकजुट भइसक्नुभयो भनेपछि अब अरू कति छन् के छन् बिस्तारै आउनुहुनेछ।
त्यसको फोटो, हजुर सर, त्यसको फोटो हालेर तपाईँ म अहिले हजुर मेरो म्यासेन्जरमा जोडिनु, म त्यसको फोटो पठाइदिन्छु र।
हुन्छ हुन्छ, यो सबै अहिले हामीले कलमा बोलेको सुरुदेखिको सम्पूर्ण कुराहरू हामी युट्युबमा हाल्नेछौँ है।
हजुर
हस् त, तपाईँसँग फेरि म कन्ट्याक्टमै रहन्छु। हस् त है, अहिलेलाई नमस्ते है।
हस् नमस्कार हजुर।
नमस्कार सर, नमस्कार सर।
हस् त, हुन्छ।